सबैलाई जय मसीह, प्रभु येशू ख्रीष्टको नाममा। आज म तपाईहरुको सामुने बाइबल अध्ययन लिएर आएको छु र म केही विक चाहिँ तपाईहरु सामुने बाइबल अध्ययन गर्नेछु र म आशा गर्छु यो बाइबल अध्ययनले चाहिँ तपाईको आत्मिकी जीवनलाई माथि जानुको लागि चाहिँ सहायता गर्नेछ। र म यो पनि विश्वास गर्छु कि यो बाइबल अध्ययनले चाहिँ तपाईँ र तपाईको परिवार र तपाईको मण्डलीको येशू ख्रीष्टसँगको सम्बन्ध गहिरो हुनेछ र कतिवटा कुराहरू जुन तपाईले स्पष्ट रूपमा बुझ्नु भएको छैन त्यो तपाईले बुझ्नु पाउनुहुनेछ। यो चाहिँ हाम्रो सेवकाई फेथ इन गड मिनिस्ट्रिज सेवकाईको पहिलो बाइबल अध्ययनको एपिसोड हो। अनि आज चाहिँ म तपाईहरूलाई परमेश्वरको राज्यको बारेमा बाइबलले के भनेको छ एक्ज्याक्टली म त्यही बताउनेछु। परमेश्वरको राज्यको बारेमा मत्तीको पुस्तक 4 अध्यायको 17 पदमा तपाईले येशू प्रभुले यसो भन्नुभएको पाउनुहुन्छ। त्यस बेलादेखि प्रचार गर्दै येशूले भन्न लाग्नुभयो, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिकै आइपुगेको छ। आमेन। पश्चाताप गर किनभने स्वर्गको राज्य नजिकै आइपुगेको छ। जब जब बाइबलले स्वर्गको राज्य भन्छ त्यो चाहिँ वास्तवमा परमेश्वरको राज्य नै भनेको हो, किनभने परमेश्वर स्वर्गमा बास गर्नुहुन्छ। सो स्वर्गीय राज्य भन्नु र परमेश्वरको राज्य भन्नु चाहिँ एउटै अर्थ लाग्नु जान्छ। अब म तपाईलाई के कुरा बताउन चाहन्छु भने नि, जब येशू ख्रीष्ट संसारमा आउनुभयो, जब येशू ख्रीष्टले उहाँको सेवकाई सुरुवात गर्नुभयो र जब उहाँले प्रचार गर्नुको लागि आफ्नो मुख खोल्नुभयो, उहाँले पहिलो शब्दै बोल्नुभयो कि परमेश्वरको राज्य नजिक आइपुगेको छ। यसको मतलब येशू ख्रीष्टले धर्म प्रचार गर्नु आउनु भएन। र तपाईलाई म स्पष्ट पार्न चाहन्छु, बाइबलमा परमेश्वरले धर्म दिनुभएको छैन। बाइबलको परमेश्वरले हामीलाई चाहिँ नि उहाँको राज्य दिनुभएको छ। अनि येशू ख्रीष्ट पनि हामीलाई परमेश्वरको राज्यमा लग्नुको लागि नै आउनुभएको हो। जब परमेश्वरले आदमलाई सृष्टि गर्नुभयो, परमेश्वरले राज्य दिनुभएको थियो। तर त्यो राज्य आदमले हवाद्वारा जुन त्यो शैतानले नखानु भनेको फल खायो, अनि त्यो परमेश्वरले दिएको त्यो राज्यबाट उनीहरू चाहिँ बहिष्कृत हुनु पुग्यो, पापले गर्दा निस्कनु पुग्यो अनि अन्धकारको राज्यमा चाहिँ पस्नु पर्यो। कलस्सीको पुस्तक 1 अध्यायको 13 पदमा तपाईले स्पष्ट भेटाउनुहुन्छ कि परमेश्वरले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्नो प्रिय पुत्र येशू ख्रीष्टको ज्योतिको राज्यमा सार्नुभयो। यो सबै कुरा म तपाईहरूलाई यही बुझाउनुको लागि बताइराखेको छु कि क्रिस्टियानिटी चाहिँ धर्म होइन। इसाई हुनु भनेको चाहिँ धर्म परिवर्तन गर्नु कदापि होइन, तर इसाई हुनु भनेको, येशू ख्रीष्टलाई विश्वास गर्नु भनेको चाहिँ परमेश्वरको राज्यभित्र प्रवेश गर्नु हो। अन्धकारको राज्यबाट येशू ख्रीष्टको रगतले हामीलाई परमेश्वरले निकाल्नुहुन्छ। तर यो तब मात्रै सम्भव हुन्छ जब हामी परमेश्वरले पठाउनु भएको मुक्तिदाता येशू ख्रीष्टमाथि पूर्ण हृदयले विश्वास गर्छौँ र हाम्रो मुखले स्वीकार गर्छौँ। नम्बर 1 मा येशूले क्रिस्चियन धर्म प्रचार गर्नु भएन। इसाई हुनु भनेको धर्म परिवर्तन गर्नु होइन, तर इसाई हुनु भनेको चाहिँ परमेश्वरको राज्यलाई विश्वास गर्नु हो अनि परमेश्वरको राज्यभित्र प्रवेश गर्नु हो। तपाईले नयाँ करारमा बारम्बार भेटाउनुहुन्छ, नयाँ गरी जन्मिनु, नयाँ गरी जन्मिनु, नयाँ गरी जन्मिनु, अनि परमेश्वरको सन्तान भयो, नयाँ सृष्टि भयो। यो सबै चाहिँ वास्तवमा अन्धकारको राज्यदेखि निकालेर येशूको रगतद्वारा धोइएर हामीलाई चाहिँ उहाँले उहाँको राज्यमा सार्नु भएको हुन्छ। फेरि पनि नबिर्सिनुहोस्, यदि तपाईँ विश्वासी हुनुहुन्छ, यदि तपाईँ इसाई हुनुहुन्छ, यदि तपाईँ येशू ख्रीष्टमाथि विश्वास गर्नुहुन्छ भने तपाईँ चाहिँ परमेश्वरको राज्यमा हुनुहुन्छ। नम्बर 2, परमेश्वरको राज्य कहाँ छ? यो प्रश्नमा म तपाईहरूलाई दोधार नहुनुको लागि बिन्ती गर्दछु। परमेश्वर अहिले स्वर्गमा बास गर्नुहुन्छ। बाइबलले भनेको छ स्वर्ग उहाँको सिंहासन हो, पृथ्वी उहाँको पावदान हो। पहिलो यूहन्ना 2:1 पद यो भनेको छ यीशु ख्रीष्ट अहिले पिताको दाहिने बाहुलीमा बस्नुभएको छ। यसको मतलब परमेश्वर त्रिएक, पिता पुत्र पवित्र आत्मा परमेश्वर भन्दै गर्दा हामी कन्फ्युज हुनु हुँदैन। त्रिएक परमेश्वर, एकै परमेश्वर यीशु ख्रीष्ट हुनुहुन्छ अनि उहाँ अहिले स्वर्गमा बस्नुभएको छ। तर जब हामी यीशुलाई विश्वास गर्छौँ नि, त्यो परमेश्वरको राज्य चाहिँ अलौकिक रूपमा तपाईँको नयाँ भएको आत्मामा, तपाईँको नयाँ सृष्टि भएको आत्मामा परमेश्वरको राज्य चाहिँ आउने गर्दछ। अर्को शब्दमा अहिले परमेश्वरको राज्य कहाँ छ? तपाईँको आत्मामा छ, तपाईँको हृदयभित्र छ, तपाईँको विश्वासमा छ। जब तपाईँले बिमारीलाई छुनुहुन्छ नि, तपाईँभित्र भएको परमेश्वरको राज्य एक्टिभेट हुन्छ अनि बिमारी निको हुन्छ। जब तपाईँले मानिसहरूलाई यीशु ख्रीष्टको सुसमाचार सुनाउनुहुन्छ नि, तपाईँभित्र भएको परमेश्वरको राज्य फ्लो हुन्छ, एक्टिभेट हुन्छ अनि मानिसहरूले उद्धार पाउँछ। जब तपाईँ मानिसहरूप्रति दयावान बन्नुहुन्छ, जब तपाईँ मानिसहरूप्रति क्षमाशील हुनुहुन्छ, तब तपाईँभित्र भएको परमेश्वरको राज्य नि एक्टिभेट हुन्छ र उनीहरूले तपाईँको जीवनमा आएको परिवर्तनलाई देखेर नि परमेश्वरको राज्यलाई फिल गर्नु सक्छन्, महसुस गर्नु सक्छन्। एउटा फ्याक्ट के हो भने अहिले परमेश्वर स्वर्गमा हुनुहुन्छ। फेरि अर्को फ्याक्ट के हो भने अहिले परमेश्वरको राज्य अलौकिक रूपमा पवित्र आत्माद्वारा तपाईँको आत्मामा, तपाईँको हृदयमा र तपाईँको विश्वासमा छ। लुकाको पुस्तक 17 अध्यायको 20 र 21 पदमा यसो भनेको छ, परमेश्वरको राज्य कहिले आउँछ भन्ने फरिसीहरूको प्रश्नको जवाफमा येशूले उनीहरूलाई भन्नुभयो, परमेश्वरको राज्य देखिने गरी आउँदैन, नत्र त मानिसहरूले भन्नेछन् हेर यहाँ छ अथवा हेर त्यहाँ छ। परमेश्वरको राज्य देखिने गरी आउँदैन। किन? किनकि परमेश्वरको राज्य चाहिँ अलौकिक राज्य हो, एउटा आत्मिक राज्य हो अनि यो चाहिँ शरीरको आँखाले देख्नु सक्ने राज्य होइन। यो चाहिँ आत्मामा नयाँ गरी जन्मेको मानिसले विश्वासद्वारा मात्र यसलाई देख्नु सक्छ, यसलाई बुझ्नु सक्छ। परमेश्वरको राज्य देखिने गरी आउँदैन, न त मानिसहरूले भन्नेछन् हेर यहाँ छ अथवा त्यहाँ छ, किनभने हेर परमेश्वरको राज्य तिमीहरूकै बिचमा छ। अब तपाईँले यदि इङ्ग्लिस बाइबलमा पढ्नुभयो भने त्यहाँ यसो लेखिएको छ, किनभने हेर परमेश्वरको राज्य तिमीहरू भित्र छ। तपाईँ विश्वासी हुनुहुन्छ, तपाईँको पाप र अधर्म क्षमा भएको छ, तपाईँको नाउँ जीवनको पुस्तकमा लेखिएको छ, तपाईँ नयाँ सृष्टि हुनुहुन्छ, तपाईँको आत्मा र पवित्र आत्मा बीच करार भएको छ, तपाईँभित्र पवित्र आत्मा बास गर्नुहुन्छ, तपाईँभित्र पवित्र आत्माको अभिषेक छ, शक्ति छ, सामर्थ्य छ। यसको मतलब के हो भने नि परमेश्वरको राज्य साँच्चै नै अहिले तपाईँभित्रै छ। म तपाईँलाई फेरि पनि दोहोऱ्याउन चाहन्छु, जब कुनै रोगीमाथि तपाईँले विश्वासद्वारा हात राखेर प्रार्थना गर्नुहुन्छ नि, तब तपाईँभित्र भएको परमेश्वरको राज्य एक्टिभेट हुँदै, फ्लो हुँदै त्यो बिमारीमा नि चङ्गाई आउँछ। जब तपाईँले कसै मानिसलाई मुक्तिको सन्देश प्रचार गर्नुहुन्छ नि, तपाईँभित्र भएको परमेश्वरको राज्य फेरि पनि एक्टिभेट हुँदै नि त्यो मानिसले पश्चाताप गर्नेछ र ऊ पनि परमेश्वरको राज्यभित्र प्रवेश गर्नेछ। यदि तपाईँ विश्वासी हुनुहुन्छ, चाहे तपाईँ जुनै सम्प्रदायको भए तापनि तपाईँले त्रिएक परमेश्वरको नाममा बप्तिस्मा लिनुभएको छ, तपाईँले येशूलाई विश्वास गर्नुभएको छ, हृदयले मुखलाई स्वीकार गर्नुभएको छ भने नि तपाईँभित्र परमेश्वरको राज्य आइसकेको छ। अनि परमेश्वरको राज्य बोकेको मानिसमा चाहिँ नि शक्ति हुन्छ, सामर्थ्य हुन्छ, अभिषेक हुन्छ। सो निराशा भएर नबस्नुहोस्, परमेश्वरको राज्य तपाईँले नि तपाईँदेखि फ्लो गर्नुपर्ने हुन्छ, अरू मानिसतिर तपाईँले त्यसलाई बगाउनु पर्ने हुन्छ। नम्बर 3 मा परमेश्वरको राज्य कस्तो राज्य हो? परमेश्वरको राज्य कस्तो राज्य हो? रोमीको पुस्तक 14 अध्यायको 17 पदमा तपाईँहरूले मसँग हेर्न सक्नुहुनेछ।
किनभने परमेश्वरको राज्य खानु र पिउनु होइन। परमेश्वरको राज्य खानु र पिउनु होइन भनेको मतलब चाहिँ नि परमेश्वरको राज्य चाहिँ नि शरीरको अभिलाषाको कुरा होइन। परमेश्वरको राज्य चाहिँ सांसारिक मनको कुरा होइन। परमेश्वरको राज्य चाहिँ नि तपाईँको शरीरको स्वार्थ पुरा गर्ने राज्य होइन। किनभने परमेश्वरको राज्यले चाहिँ नि खानु र पिउनुमा होइन, मोज मस्तीमा होइन, व्यभिचारमा होइन, रक्सी मतवालापनमा होइन, तपाईँको शरीरलाई खुसी पार्ने काम गर्दैन। परमेश्वरको राज्य चाहिँ खानु र पिउनु होइन, तर के हो? पवित्र आत्मामा धार्मिकता नम्बर 1, शान्ति नम्बर 2, आनन्द नम्बर 3। परमेश्वरको राज्य चाहिँ नि जब तपाईँ भित्र आउँछ, अर्को शब्दमा जब तपाईँले यीशु ख्रीष्टलाई तपाईँको मुक्तिदाता भनेर ग्रहण गर्नुहुन्छ नि, तब परमेश्वरको राज्यले चाहिँ नि तपाईँको शरीरको स्वार्थहरूलाई, तपाईँको मोज मजा, रक्सीपन, व्यभिचारपनलाई सहायता गर्दैन। तर परमेश्वरको राज्यले चाहिँ नि तपाईँ भित्र पवित्र आत्माद्वारा नि धार्मिकता दिन्छ, तपाईँ भित्र पवित्र आत्माद्वारा नै शान्ति दिन्छ, तपाईँ भित्र पवित्र आत्माद्वारा नै आनन्द दिन्छ। नम्बर 1 धार्मिकता, नम्बर 2 शान्ति, नम्बर 3 आनन्द। अब म तपाईँलाई छोटकरीमा धार्मिकता, शान्ति र आनन्दको बारेमा बताउन चाहन्छु। यदि तपाईँले बुझ्नु भएन भने, यदि तपाईँले यीशु ख्रीष्टलाई विश्वास गर्नुभएको छ, तपाईँले परमेश्वरको राज्य पाउनुभएको छ, तपाईँ भित्रै परमेश्वरको राज्य छ भने परमेश्वरको राज्यले पवित्र आत्माद्वारा तपाईँलाई विशेष तीनवटा कुरा प्रदान गर्छ। नम्बर 1 मा धार्मिकता, नम्बर 2 मा शान्ति, नम्बर 3 मा आनन्द। धार्मिकता भनेको के हो? म तपाईँलाई दोधारमा पार्नु चाहन्न, लामो लामो व्याख्या गर्नु चाहन्न, स्ट्रेट पोइन्टमा आउनु चाहन्छु। धार्मिकता भनेको परमेश्वरले तपाईँलाई 100% धर्मी घोषणा गर्नु हो। धार्मिकता भनेको जब तपाईँलाई परमेश्वरले हेर्नुहुन्छ नि 100% धर्मी, 100% पवित्र, 100% योग्य देख्नु हो। त्यसो भने तपाईँको मनमा प्रश्न आउला, म कसरी 100% योग्य, 100% धर्मी, 100% पवित्र? किनभने धार्मिकता भनेको वास्तवमा नि तपाईँले गर्ने कर्मको इनाम होइन, तर धार्मिकता भनेको चाहिँ वास्तवमा नि यीशु ख्रीष्टले तपाईँलाई दिने उपहार हो, धार्मिकताको वस्त्र हो। जब तपाईँले यीशु ख्रीष्टलाई ग्रहण गर्नुहुन्छ नि, यो चाहिँ आत्मामा घट्ने कुरा हो, यसलाई तपाईँको शरीरले देख्न सक्नुहुन्न। जब तपाईँले जुन मोमेन्ट, जुन पल, जुन समय तपाईँले यीशु ख्रीष्टलाई तपाईँको मुक्तिदाता प्रभु भनिकन विश्वास गर्नुहुन्छ नि, आत्मामा तपाईँलाई उहाँले उहाँको धार्मिकताको वस्त्र पहिराइदिनुहुन्छ। बाइबलले यसो भनेको छ यीशु ख्रीष्टको बारेमा, उहाँले कहिल्यै पाप सोच्नु भएन, उहाँको हृदयमा कहिल्यै पाप थिएन, उहाँले कहिले पाप गर्नु भएन। यदि उहाँले पापै गर्नु भएन, पापै सोच्नु भएन, उहाँको हृदयमा पाप थिएन भने आखिरी किन त्यस्तो दर्दनाक उहाँको क्रुसमा मृत्यु भोग्नु पर्यो? बाइबलले यसो भनेको छ, हामी सबै आफ्नै बाटोतिर लागेको छौँ, हामी आफ्नै अधर्मतिर लागेको छौँ, हामीले परमेश्वरलाई हाम्रो पिठ्यौँ देखाएको छौँ। अर्को मतलब परमेश्वरप्रति हामी दुश्मनी भएका छौँ, परमेश्वरको कुराप्रति हामी दुश्मनी भएका छौँ, परमेश्वरको कुरा हामीलाई मन नपर्ने भएका छौँ। अनि सबै पापको दण्ड चाहिँ यीशु ख्रीष्टले भोगिदिनु भयो। दोस्रो कोरिन्थी 5:21 पदमा यसो लेखिएको छ, किनकि हामी यीशु ख्रीष्टभित्र परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर। किनकि तपाईँ यीशु ख्रीष्टभित्र, यीशु ख्रीष्ट बाहिर होइन। यदि तपाईँ यीशु ख्रीष्टभित्र हुनुहुन्छ भने मात्रै तपाईँलाई परमेश्वरले धार्मिकताको वस्त्र दिनुहुन्छ। अर्को शब्दमा तपाईँलाई उहाँले धर्मी घोषणा गर्नुहुन्छ। दोस्रो कोरिन्थी 5:21 पद, किनकि हामी यीशु ख्रीष्टभित्र परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो। पाप नचिन्नु हुने यीशु ख्रीष्टलाई परमेश्वरले तपाईँको खातिर, हाम्रो खातिर पाप बनाउनु भयो भने अब धार्मिकतै नचिन्ने, परमेश्वरको बाटै नचिन्ने, परमेश्वरको मार्गै नचिन्ने, परमेश्वरको इच्छै नचिन्ने तपाईँ र हामी जस्तो मानिसलाई परमेश्वरले यीशु ख्रीष्टको खातिर धर्मी बनाइदिनु भयो। आमेन। हाम्रो खातिर यीशुलाई पापै नचिन्नु हुने यीशुलाई परमेश्वरले पाप बनाउनु भयो हाम्रो खातिर। अब यीशुको खातिर परमेश्वरले हामीलाई धर्मी बनाउनु भयो। आमेन। यसै कारणले धार्मिकता भनेको के हो? तपाईँ 100% धर्मी हुनुहुन्छ। अनि पवित्र आत्माले हरेक विश्वासीलाई यो कुरा भन्नुहुन्छ कि तिमी यीशु ख्रीष्टभित्र नयाँ सृष्टि हौ, तिमीले यीशु ख्रीष्टको धार्मिकताको वस्त्र पाएको छौ र तिमी चाहिँ 100% धर्मी हौ। नम्बर 2, शान्ति। यदि तपाईँले यीशु ख्रीष्टलाई ग्रहण गर्नुभएको छ भने, यदि तपाईँको हृदयमा परमेश्वरको राज्य आएको छ भने, यदि तपाईँको पाप क्षमा भएको छ, यदि तपाईँ नयाँ गरी जन्मिनु भएको छ भने नि तपाईँसँग शान्ति हुन्छ। यो शान्ति फेरि यो नयाँ टिभी किन्दाको शान्ति होइन, यो नयाँ आइफोन किन्दाको शान्ति होइन, यो भर्खर भर्खरै विवाह गर्दाको खुसी पनि होइन, यो सुनको सिक्री पाउँदाखेरिको शान्ति होइन, यो तपाईँको शरीरको इच्छा पुरा हुँदाखेरिको शान्ति होइन। पवित्र आत्माले तपाईँलाई दिने शान्ति सुन्नुहोस्। जब तपाईँले परमेश्वरको न्यायको बारेमा सोच्नुहुन्छ, जब तपाईँले आफ्नो मृत्यु भएको पश्चात परमेश्वरले गर्ने अल्टिमेट जजमेन्ट, बाइबलले भन्छ परमेश्वरको न्याय चाहिँ सिद्ध छ। अनि सिद्ध न्याय गर्नुहुने परमेश्वरले जब मानिसहरूको उद्धारको न्याय गर्नुहुन्छ, अनन्त जीवनभित्र जाने कि अनन्त मृत्युभित्र जाने कुराको निर्णय गर्नुहुन्छ। जब न्यायको दिन आउँछ नि, त्यो दिनलाई जब तपाईँले सम्झिनुहुन्छ नि, यदि तपाईँ विश्वासी हुनुहुन्छ भने पवित्र आत्माले तपाईँलाई नि न्यायको दिनको लागि तपाईँलाई ढुक्कै पार्नुहुन्छ, तपाईँलाई शान्ति आउँछ। रोमीको पुस्तक 5 अध्यायको 1 पदमा भनेको छ, फेरि पनि म तपाईँलाई स्पष्ट पार्न चाहन्छु, न्यायको दिनको लागि तपाईँ ढुक्कै भएर बस्नुपर्ने हुन्छ। किन? किनकि यीशु ख्रीष्टले तपाईँको न्याय भोगिसक्नु भएको छ। रोमीको पुस्तक 5 अध्यायको 1 पद, यसै कारण विश्वासद्वारा, कर्मद्वारा होइन, तपाईँको असल कर्मद्वारा होइन, तपाईँको भेटीद्वारा होइन, तपाईँको लामो लामो प्रार्थनाद्वारा पनि होइन, अन्ली केवल तपाईँको विश्वासद्वारा। अनि विश्वास चाहिँ तपाईँले यीशु ख्रीष्ट नै मेरो मुक्तिदाता हुनुहुन्छ भनेर विश्वास गर्नुभएको हो। यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर, जब तपाईँले विश्वास गर्नुहुन्छ नि, तपाईँलाई परमेश्वरले धर्मी ठहराउनुहुन्छ। यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु यीशु ख्रीष्टद्वारा, हाम्रा प्रभु यीशु ख्रीष्टद्वारा, तपाईँको राम्रो कर्मद्वारा होइन, यीशु ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। तपाईँको मिलाप भइसकेको छ। तपाईँको पापको लेखा परमेश्वरले लिनु हुँदैन। तपाईँको पाप यीशुको रगतले धोएर तपाईँ हिउँ झैँ सेतो, ऊन झैँ सेतो भइसक्नु भएको छ। रोमीको पुस्तक 8 अध्यायको 1 पदले यसो भनेको छ, यसकारण अब ख्रीष्ट येशूभित्र हुनेहरूलाई दण्डको कुनै आज्ञा छैन। सो यदि तपाईँ विश्वासी हुनुहुन्छ र तपाईँलाई न्यायको दिन सोच्दा तपाईँलाई डर लाग्छ भने सायद तपाईँले बाइबलीय फ्याक्ट कुरा बुझ्नु भएको छैन। तपाईँ न्यायदेखि उम्किनु भएको छ। यीशु ख्रीष्टमाथि गरिएको विश्वासद्वारा तपाईँको मिलाप भएको छ। रोमीको पुस्तक 5:1 पद अनुसार अब तपाईँमा शान्ति आउँछ, किनकि तपाईँको चाहिँ नि पापको लेखा परमेश्वरले तपाईँदेखि नलिएर यीशु ख्रीष्टसँग लिइसक्नु भएको छ। नम्बर 3 मा आनन्द। जब तपाईँले यीशु ख्रीष्टलाई ग्रहण गर्नुहुन्छ, जब तपाईँको आत्मामा, हृदयमा परमेश्वरको राज्य आउँछ नि, तब पवित्र आत्माले पल पल तपाईँलाई आनन्द दिनुहुन्छ। अनि यो आनन्द चाहिँ नि यीशु ख्रीष्टसँगको तपाईँको सम्बन्धको आनन्द हो। पावलले यसो भन्नुहुन्छ, म तिमीहरूलाई भन्दछु प्रभुमा आनन्द गर, फेरि पनि प्रभुमा आनन्द गर। फिलिपीको मण्डलीको विश्वासीहरूले पावलले चिठी लेख्दै भन्नुहुन्छ, म तिमीहरूलाई भन्दछु प्रभुमा आनन्द गर, फेरि पनि भन्दछु कि तिमीहरू प्रभुमा आनन्द गर। यो समयमा पावल चाहिँ वास्तवमा आफै जेलखानामा हुनुहुन्थ्यो। पावललाई आफै थाहा थिएन मेरो सजाय कति वर्षको हो, मलाई झ्यालखानाबाट जीवितै छोड्ने हो कि मलाई झ्यालखानामै मारिदिने हो। पावललाई केही थाहा थिएन। तपाईँ कल्पना गर्नुहोस् त, तपाईँ झ्यालखानामा पर्नु भएको छ, तपाईँलाई झ्यालखानामा थुनिएको छ, कति वर्षको सजाय तपाईँलाई तोकिएको छैन, तपाईँ झ्यालखानामै मर्ने कि तपाईँ बाहिर आउने तपाईँलाई केही टुङ्गो छैन। के तपाईँ आनन्दमा बस्न सक्नुहुन्छ? तर पावल चाहिँ नि झ्यालखानामा हुँदाखेरि पनि आनन्दमा बस्नुभएको थियो र विश्वासीहरूलाई पत्र लेख्दै भन्नुहुन्छ, म तिमीलाई भन्दछु प्रभुमा आनन्द गर, फेरि पनि प्रभुमा आनन्द गर। यीशु ख्रीष्टसँग गहिरो सम्बन्ध भएको विश्वासी, यीशु ख्रीष्टको उपस्थितिलाई पल पल खोज्ने विश्वासी, यीशु ख्रीष्टको वचनलाई पागल झैँ विश्वास गर्ने विश्वासीमा नि कहिले पनि अशान्ति हुँदैन, छटपटी हुँदैन, सधैँभरि आनन्द हुन्छ। सो म तपाईँलाई रिपिट गर्नु चाहन्छु। नम्बर 1मा तपाईँ विश्वासी हुनुहुन्छ भने तपाईँ धर्ममा होइन, तपाईँ परमेश्वरको राज्यमा हुनुहुन्छ। नम्बर 2मा परमेश्वरको राज्य अहिले तपाईँभित्र छ। जब तपाईँले विश्वासद्वारा छुनुहुन्छ, विश्वासद्वारा बोल्नुहुन्छ, त्यो राज्य एक्टिभेट भएर तपाईँदेखि तपाईँ वरिपरिको समाजमा, तपाईँको वरिपरिको मानिसहरूको जीवनमा एक्टिभेट हुन थाल्छ। नम्बर 3मा परमेश्वरको राज्य कस्तो राज्य हो? खानु र पिउनुको राज्य होइन, शरीरको स्वार्थ पुरा गर्ने, मोज मजा गर्ने, व्यभिचार गर्ने, रक्सी खाने, झगडा गर्ने राज्य होइन, तर आत्मामा धार्मिकता, शान्ति र आनन्द दिने राज्य हो। सबैलाई जय मसीह।